बस्नु भन्दामै एकदम ऱ्यान्डम गएर रिलेसनमा बस्छ, कोसँग बस्दैछ, कोसँग सम्पर्क राख्दैछ, यिनीहरूले केही थाहा छैन। यिनीहरू आउँछ र गभर्मेन्टले दियो हामीलाई भनेर एकदम फाइदा उठाएर बसिरहेको छ। हाम्रो छोरी चेलीहरू बुझ्दैन, माथिबाट आएर यहाँ सबैसँग मिसेर आलु भएर बसिरहेको छ। यो चाहिँ म एउटा मेसेज दिनु चाहन्छु हाम्रो विशेष गरेर नेपाली छोरी चेलीलाई, यो आलु चाहिँ नभएर आफ्नो जुन चाहिँ संस्कृति छ, जुन चाहिँ हाम्रो धर्म छ, त्यसलाई चाहिँ एकदम उयो गरेर हाम्रो पनि त सबैजना दाजुभाइहरू छ, उनीहरूसँग बहिनीहरू छ, उनीसँग बस्नु सक्छ, रिलेसन ठिकै छ, रिलेसन राख्नु सक्छ, तर यसरी घरभित्र पोसाएर यस्तो गरेर आज यो परिणाम देखिरहेको छ। त्यसै कारण यो चाहिँ म म्यासेज दिनु चाहन्छु, सबैले नै बुझेर सुझेर नै कुनै रिलेसनमा बस्नु अगाडि चाहिँ एकदम बुझ्नु सुझ्नु र घरको मान्छेले पनि हेर्नुपर्छ मेरो छोरी कोसँग बसेको छ, के गर्दैछ, उसको घर फ्यामिली कस्तो छ। जब एक साथमा यत्रो दिन भयो, यहाँ आइसी साहबले भन्नुभयो कि यिनीहरूको पुरा रिलेसनमा छ भनेर जुन चाहिँ यिनीहरूले पुख्त सजा पुख्त एकदम प्रमाण गर्नुभयो, त आमा बाबाले पनि यो सब हेर्नुपर्छ। सबैको आमा बाबालाई म मेसेज दिन्छु, हेर्नुपर्छ मेरो छोरी बाहिर छ त कहाँ बस्दैछ, के गर्दैछ, कुन चाहिँ सोसाइटीमा बसेको छ, कोसँग बस्दैछ, उसको घर फ्यामिली कस्तो छ, यो सबै कुरो आज हेर्नुपर्ने एकदम दरकार छ। हामीले चाहिँ यो मेसेज दिनु चाहन्छु र छोरीहरूलाई आज यो सिलगढीमा होस् बाहिर होस् जहाँ पनि होस् जो यस्तो हुँदैछ र यो माध्यमद्वारा भन्न चाहन्छु कि एकदम राम्रोसितले तदन्त होस् र हामी यसको लागि एकदम खडा भएर बस्नु छ। यो जुन चाहिँ पश्चिम बंगाल गोर्खा मञ्च जुन चाहिँ अहिले नयाँ जुन चाहिँ सङ्गठन बनिएको छ, यो सङ्गठनले चाहिँ हामी नेपालीहरूलाई सबैलाई यसबाट हामी निम्ताउँदै पनि छु र यो सङ्गठनलाई हामी विराट रूपमा लानेछौँ। र जुन चाहिँ हामी नेपालीलाई जुन चाहिँ चाहिन्छ यहाँ सिलगढीमा बसेर चाहिँ कति सुख सुविधाहरू लड्नका लागि हामीलाई जुन चाहिँ माटो चाहिन्छ, हामीलाई जुन चाहिँ खुट्टी चाहिन्छ, जुन चाहिँ हामीलाई अभिभावक चाहिन्छ, त्यो चाहिँ अभिभावक हामी यहीँबाट पाउँछौँ। यहाँ ज्ञानी ध्यानी धेरै हाम्रो मानवहरू जोडिसकेका छन् र अरूहरू पनि जोडिनु र यस संस्थालाई एकदम दरिलो बनाएर चाहिँ हामी लड्नुपर्छ। र आज जुन चाहिँ हाम्रो मतिगढाको नानीको लागि जुन चाहिँ नयाँ संस्था बनियो, त्यति बेला नै जोडियो, यो संस्था बनेर लडियो। त्यस्तो चाहिँ नहोस्, खोज्नु नपरोस्, संस्थाहरू खोज्नु नपरोस्, अलरेडी यो संस्था छ भन्ने सबैलाई नै थाहा होस् र यो मिडियाको माध्यमद्वारा पनि छरियोस् कि यो संस्था चाहिँ सिलगढीमा बनेको रहेछ। आज हामी नेपालीहरू चाहिँ एकदम असहाय छैन, हाम्रो लागि चाहिँ यहाँ लड्नु लागि छ। यही म आज यो मिडियाको माध्यमद्वारा।
पश्चिम बंगाल गोर्खा मञ्चको गठन के यस केसलाई लिएर नै बनिएको हो वा सम्पूर्ण गोर्खाका निम्ति नै यो बनिएको हो?
हजुर, यो सम्पूर्ण गोर्खाको निम्ति बनिएको हो। यो केस त यो भर्खरै 9 तारिक भएको, यो केस हुनु अगाडि नै बनिएको हो। र यो मञ्चको चाहिँ होइन एकदम
कति महिना भयो?
यो तपाईँहरूको आइतबार बनिएको, आइतबार बन्यो, यो घटना सोमबार भयो।
आइतबार बनिएको हो। तर
एकछिन यहाँ बोल्नु।
हजुर, यो 1-2 दिन अगाडि बनिएको हो र यो घटना पछि भएको हो। र यो हाम्रो मञ्च बनिएको उद्देश्य नै त्यही हो कि हाम्रो यहाँको जुन चाहिँ पश्चिम बङ्गालमा भएको जुन चाहिँ नेपालीहरू चाहिँ असहाय फिल गर्छ कि यहाँ आएर आज कोही संस्था छैन, पछाडि कसलाई पनि चिन्दैन, उहाँहरू गाउँ बस्तीबाट आउनुहुन्छ, यहाँ पुलिस थाना चिन्दैन, भाषा बुझ्दैन, केही पढ्न जान्दैन, अरू भाषाबाट लेखिएको हुन्छ। र यसकै लागि चाहिँ हामी यहाँ सहयोग गर्नु बसेको छु। यो मञ्चबाट चाहिँ हामी सबैलाई नै सहयोग गर्छु जति हाम्रो गोर्खा जातिहरू हुनुहुन्छ। हजुर, यसमा त मेरो एकदमै सपोर्ट गर्ने कुनै कारणै छैन। जबसम्म गार्जन आएन तबसम्म चाहिँ कसरी चाहिँ लास उठायो, म त त्यही नै बुझ्न सकेको छुइनँ। कमसेकम गार्जन आउँदैसम्म इन्तजार गर्नुपर्ने थियो। यति अब गार्जन टाढो थियो त कुनै उहाँको आफ्नो मान्छे आउनुपर्ने थियो, आफ्नो मान्छेको छेउमा यो सब कुरो भएको भए उनीहरूलाई पनि सन्तुष्टि हुने थियो। र हस्पिटलमा पनि उहाँलाई हेर्नु दिएन। यही आर्टिकलको घटनामा पनि जब हस्पिटलमा हेर्नु दिएन त कति हङ्गामा भएको थियो। त यस्तो चाहिँ किन गरिन्छ, यस्तो चाहिँ किन हुन्छ, यो प्रश्न पनि उठाउनुपर्छ हामीले। जबसम्म आफ्नो मान्छे आउँदैन, अरूको त केही पनि जाँदैन, यहाँ जान्छ आफ्नो आमा बाउ दाजुभाइ दिदीबहिनीकै जान्छ, जो जान्छ, हामी त सहयोग गर्ने मात्रै हो। र आफ्नो मान्छे जबसम्म आउँदैन तबसम्म चाहिँ कुनै लास होस् कुनै जिनिस होस् त्यो जिनिस नलानु पर्ने हो। यो पनि हामीले मेसेज दिनुपर्छ यसबाट।
दिदी, मतिगढा नाबालिग हत्याकाण्डको दोषी अपराधीलाई है फाँसीको दण्ड सुनाइएको 48 घन्टा पनि नबित्दै फेरि अर्को घटना एउटा छोरीमाथि नै सिलगढीमा यसरी घट्यो। अब हत्या हो वा आत्महत्या यो त पोस्टमार्टमले बताउँछ है, तर पनि यस्तो घटना भइरहेको छ, के भन्न चाहनुहुन्छ?
यही त भन्न चाहन्छु कि जुन चाहिँ यो मतिगढाको जुन चाहिँ यो घटनामा दोषीलाई यति डरलाग्दो फाँसीको सजाय सुनाइरहेको छ र पनि यो रोकिएको छैन। किनभने यहाँ जग्गा जग्गामा भइरहेको छ, सबैलाई यस्तो दण्ड गरेको छैन। यो दण्ड गर्नुको पनि हामीले आज 13 महिनादेखिको पछाडि लागेको छु भनेर यो जुन चाहिँ दुर्कृष्टहरू हुन्छ, जुन चाहिँ यो दिमाग खराब भएको मान्छेहरू हुन्छ, यिनीहरूलाई थाहा छ राम्रोसितले कि मान्छेहरूले यो राम्रोसित तदन्त पनि लिँदैन र पछि पछि दौडिँदैन र कसैले कसैको पछाडि जाने कसैकोमा समय छैन, त्यही भएर यो काम गरिरहेको हुन्छ। जब हामीले यसरी 10-15 जनालाई यस्तो दण्डित गर्छौँ त ठिक यो कुरोहरू रोकिन्छै रोकिन्छ।
यसमा के प्रशासनको भूमिकामाथि उङ्ली उठाउनु भएको हो?
एकदम एकदम प्रशासन यदि यहाँ ठिक छ भने यस्तो आज केही हुनै सक्दैन, किनभने यो प्रशासनलाई हामीले एकदम लगाउनै पर्छ। आज जब आफ्नो मान्छेहरू कोही त्यहाँ आएकै छैन त कसरी लास उठाएर लग्यो?
तर कहीँ कतै लाग्दैन कि प्रशासनलाई जुन औँला ठहराउँदैछ हामीले, प्रशासनलाई त कुनै सपना हुँदैन कि त्यहाँ
यो त्यहाँ काण्डको लागि भनेको छुइनँ।
काण्ड हुँदैछ भनेर।
जुन चाहिँ नानी त्यहाँ त्यस्तो अवस्थामा भयो त आफ्नो गार्जेनलाई त त्यहाँ 2-4 घन्टा बसेर त इन्तजार गर्नु सकिन्थ्यो नि त। आज गार्जेन यहाँ घुमिफिरी गर्दैछ, उसलाई असन्तुष्टि भइरहेको छ। उसले आज नानीलाई 24 वर्षको बनायो, घाम छाया के के गरेर उसले नानीलाई आज 24 वर्षको बनायो भनेपछि त्यो आमा त अगाडि आएर जब देखेको भए के थियो भनेर उसले जानेर दरवाजा फोडेको भए त आज त यो अवस्थामा पुग्ने थिएन नि त। उसको आमा आज सन्तुष्टि हुने थियो कि मेरो अगाडि आज सब कुछ भयो भनेर।
भनेपछि पश्चिम बंगाल गोर्खा मञ्च प्रशासनको कारणले असन्तुष्ट रहेको छ।
यस कारण म असन्तुष्टि भन्दिनँ। आज उहाँ आइसीले भन्नुभयो कि जुन चाहिँ यो पोस्टमार्टम रिपोर्ट आउँछ, पोस्टमार्टम रिपोर्टमा यदि केटीसँग यदि हत्या भएको छ, उहाँसँग यदि यो इन्सिडेन्ट घटेको छ भने हामी एकदम ठोस कदम उठाउँछौँ, यसमा रिहाई कसैलाई दिने छैनौँ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र हामीलाई कानुनमाथि पुरा भरोसा छ, विश्वास छ, विश्वास राख्नु पनि पर्छ हाम्रो संविधानमाथि। र यसकै लागि आज अब जबसम्म पोस्टमार्टम रिपोर्ट आउँदैन तबसम्म।
तर जुन युवकसँग बसेको थियो त्यो युवकको त कुनै सुइको लागेको थिएन र अहिलेसम्म प्रशासनले उहाँलाई पक्राउ गरेको छैन।
हजुर भन्नुभयो हामीलाई यो कुरोमा आइसीले कि उहाँको खोजखबर लिनु हुँदैछ र उहाँ एकदम दुईवटा मोबाइल स्विच अफ गरेर बसिराख्नु भएको छ र कति दिनसम्म बस्छ, आज नभए भोलि पक्राउ हुन्छै हुन्छ भनेर उहाँले आश्वासन दिनुभएको छ।
हजुरहरूको तर्फबाट जुन युवतीको जुन मोबाइलहरू सब उसकोमा रहेको छ होइन, र हजुरले यहाँनिर जुन माग गर्नुभएको छ यसमा के सिडिआरको माग गर्नुभएको छ जसमा केटाकेटीको बात वा मेसेजहरू केही त्यसको डिटेल्स निकालिसक्यो?
हजुर। हजुर, डिटेल्स त अलरेडी निकालिसकेको छ। आइसीले हामीलाई देखाउनु पनि भयो, देखाउनु भयो, बात भएको रहेछ केटासँग र खबर दिनुभएको रहेछ फोनबाट नै। त्यहाँ जो नानी जो भाडामा बस्नुहुन्छ ऊ नानीलाई भनेको रहेछ, रिया दिदी हेर त माथि के भएको छ भनेर। र उहाँ हामीलाई सबै उहाँकोमा डिटेल्स रहेछ, उहाँले डिटेल्स दिनुभएको छ। हाम्रो सभापतिले भन्नुभयो कि यदि यसको राम्रोसितले यदि यसको तदन्त भएन र असन्तुष्टजनक हामीलाई यदि लाग्यो भने हामी यसको विराट रूप लिएर हामी आन्दोलन गर्नेछौँ।
अमल।
यो हो SG news,